आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल वैशाख 29 गते शुक्रबार, इस्वी सम्वत सन् 2017 मे 12 तारिक, नेपाल सम्वत 1137, साधारण संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1938 ज्येष्ठ कृष्ण पक्ष द्वितीय तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ है, जस्तो लाग्छ कमेन्ट गर्नुहोस्। तपाईँहरू निरन्तर हेर्दै आइरहनु भएको छ राशिफल, रेगुलर हेर्नुहुन्छ या तपाईँ नयाँ हो, त्यो कुरा पनि कमेन्ट बक्समा लेख्नुहोला। पुरानो साथीहरूले यो राशिफल फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरेर सहयोग गर्नुहोला। नयाँ साथीहरू सब्सक्राइब गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट भने जस्तो नतिजा नआउने हुँदा मन खिन्न हुनेछ। सहयोगीहरूबाट धोका हुनेछ भने दिदीबहिनी तथा आफन्तसँग घरायसी कुरामा विवाद सृजना हुनेछ भने सैद्धान्तिक राय बाझ हुनेछ तथा व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा सहनुपर्ने अवस्था आउन सक्छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्छ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, स्रोत साधन जुटाई नयाँ काम आरम्भ गर्न सकिनेछ भने मनज्ञ दाम तथा प्रतिष्ठा कमाउने योग रहेको छ। पढाइ लेखाइमा उल्लेख्य सुधार भएर जाने हुनाले अरूलाई निकै तल छाड्न सकिनेछ। आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै दाम्पत्य जीवन खुसी रहनेछ। पाहुना लागेर कतै जाँदा आतिथ्यको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको योग रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, खराब तथा गलत सोच भएका व्यक्तिहरूको विश्वासमा पर्नाले कामहरू बिग्रन सक्छन्, ध्यान दिनुहोला। वाद विवाद तथा प्रतिस्पर्धामा आज हुने नतिजा तपाईँको पक्षमा आउने छैन। अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने तथा व्यापार व्यवसायमा चुनौतीहरूको फेस गर्नुपर्दा मन खिन्न हुनेछ। अध्ययन तथा अध्यापनमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। माया प्रेम तथा पति पत्नी बीचमा मायामा अविश्वास बढ्ने हुनाले होसियारी अपनाउनुहोला। यात्राका क्रममा विभिन्न समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, व्यापार लगानी गर्ने वातावरण छैन, त्यसैले पनि तपाईँ व्यवसायमा नाफा कमाउन निकै समय दिनुपर्नेछ। रोग लाग्ने तथा चोटपटकको सम्भावना देखिएकाले जोखिमपूर्ण कामहरूबाट टाढै रहनुहोला। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्कन सक्छ। सन्तान तथा छोराछोरीसँग पनि मनमुटाव बढ्ने देखिन्छ। पढाइ लेखाइ कमजोर रहला। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ, होस पुर्याउनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, प्रतिस्पर्धीहरूले अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। सामाजिक काममा समय बित्ने भए पनि तपाईँको डाहा गर्नेहरूले जनतामाझ अनावश्यक भ्रम तथा गलत म्यासेज लाने हुनाले आलोचनाको शिकार भइनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्च गर्नुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। माया प्रेममा अविश्वास सृजना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, प्रतिष्ठित काम गरी नाम राख्न गरिएको प्रयास विफल हुन सक्छ, ध्यान दिनुहोला। व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। विद्यामा अरूभन्दा पछाडि परिने हुँदा मन खिन्न हुनेछ। समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा मनमुटाव भई दैनिक कामहरू प्रभावित हुनेछन् तपाईँ कन्या राशि हुनेहरूका लागि।
साथीहरू, कमेन्ट गर्दै गर्नुहोला कस्तो लागिरहेको छ राशिफल अनि कहाँबाट हेरिरहनु भएको छ। तपाईँले हाम्रो फेसबुक पेज समाचार पार्टी लाइक गर्नुहोस् र त्यहाँ म्यासेज पनि पठाउन सक्नुहुनेछ। facebook.com/samacharpati समाचार पार्टी है। तुला राशि, अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। राजनैतिक पृष्ठभूमि बलियो रहनेछ भने शक्तिशाली व्यक्तिहरूसँग मित्रता बढ्नेछ। थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने समाजमा सम्मानित जीवन यापन गर्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले मन प्रफुल्लित हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ। बहुमूल्य वस्तुहरू तथा धातुहरू जोड्ने समय रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, अरूलाई दिएको आश्वासन पूरा गर्न नसकिने तथा सामाजिक कामहरू समयमा सम्पन्न नहुँदा मान सम्मानमा दाग लाग्न सक्छ। सजग रहनुहोला। अनावश्यक खर्च तथा दैनिक खर्च बढेर जानेछ भने न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा मन खिन्न हुनेछ। अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छन्। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। माया प्रेममा नचाहँदा नचाहँदै टाढिनु पर्दा मनमुटु जलन हुने अवस्था देखिन्छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनुराशि, व्यवहारिक समस्याहरू देखा पर्ने हुँदा गोप्य योजनाहरू सार्वजनिक नगर्नुहोला। यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्नेछ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हातलागी हुने योग रहेको छ। विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा ल्याउन निकै समय खर्चनु पर्नेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अनावश्यक खर्च बढ्ने योग रहेको छ। नियन्त्रण गर्नुहोला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, विपरीत लिङ्गप्रतिको आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिलो भएर जानेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने मनज्ञ लाभ हुनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हातलागी हुने प्रशस्त सम्भावना छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, व्यापार व्यवसायमा लगानी जोखिममा पर्ने सम्भावना रहेकाले सजग रहनुहोला। नोकरीमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ भनी सहयोग गर्ने कमै भेटिनेछन्। पहिले निर्णय भइसकेका मुद्दाहरू आइलाग्ने हुँदा मानसिक तनाव बढ्नेछ भने सामाजिक हिसाबले पनि कमजोर हुनुपर्दा मनमा निराशा पैदा हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। आफ्नो भन्दा पनि अरूकै कामको लागि दिनभर व्यस्त रहँदा आफ्नो काम थाँती रहन सक्छ। माया प्रेममा आफ्नै मायालुसँग मनमुटाव बढ्नेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, मान मर्यादा तथा सामाजिक प्रतिष्ठा कमजोर हुँदै जाँदा हुन सक्छ, सजग बन्नुपर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला, अरूले आलोचना गर्न सक्छन्। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने योग छ। बिना योजनाको यात्राले अनावश्यक झन्झट बेहोर्नु पर्नेछ। समाजमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। पढाइ लेखाइमा अरूभन्दा पछाडि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन् तपाईँ मीन राशि हुनेहरूका लागि। हवस् त राशिफल आजका लागि यति नै। भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। हामी राशिफलको अन्त्यमा आइसकेका छौँ। राशिफल कस्तो लाग्यो तपाईँहरूलाई तलको कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। अनि हाम्रो फेसबुक पेज समाचारपार्टी.com को फेसबुक पेज छ समाचार पार्टी भनेर लेखिएको छ, facebook.com/samacharparty, samacharparty.com को फेसबुक पेज पनि लाइक गर्नुहोला र त्यहाँ म्यासेज पठाउनुहोला तपाईँलाई आफूलाई लागेका कुराहरू। अनि धेरै साथीहरूलाई आफ्नो जन्ममिति कमेन्टमा लेख्नु भएको छ, कृपया कमेन्टमा नलेख्नुहोला, हाम्रो म्यासेजमा लेख्नुहोला र हामीलाई सम्पर्क गर्नुहोला हाम्रो वेबसाइट मार्फत र हाम्रो फेसबुकबाट अत्यन्त सजिलो हुन्छ, चाँडै हेर्न पाइन्छ, चाँडै कुरा गर्न पाइन्छ है। फेसबुकमा म्यासेज पठाउनुहोला यदि तपाईँले केही जानकारी लिनु छ या तपाईँलाई केही समस्या परेको छ भने या हामीलाई केही क्वेसनहरू गर्नु परेको छ भने तपाईँले हामीलाई फेसबुकमा samacharparty.com को फेसबुक पेजमा जानुहोस्, लाइक गर्नुहोस् र हामीलाई म्यासेज पठाउनुहोला।
भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ। आज हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ। फेसबुकमा सेयर गर्नुहोला, नयाँ साथीहरू सब्सक्राइब गरेर साथ दिनुभयो यहाँहरू धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। र पुराना साथीहरूले फेसबुकमा सेयर गरेर साथ दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। प्रल्हाद चन्द्र घिमिरे आजका लागि बिदा भएँ। भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।